नमस्कार, तपाईहरुमा आज हामी एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भएका छौँ। हो दर्शकवृन्द, मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 4 आइतबारेमा आफ्नै छोराले आमाको विभत्स हत्या गरेको घटनास्थलमा हामी आइपुगेका छौँ र सत्य तथ्य जानकारी यहाँका स्थानीयहरूसँग, यहाँका छिमेकीहरूसँग बुझ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी भिडियोतर्फ जान चाहन्छौँ।
त्यहाँदेखि पो त यो पल्लो घरको माइली बुहारीले मान्छे मार्यो भनेर करायो। त्यहाँदेखि हामीहरू चिलाएर कुटेर आउँदाखेरिमा तिरपटले यसो गरेर हानिराखेको छ, मजा भान्डाइको
यता फर्किदिनु।
हानिराखेको रहेछ। त्यहाँदेखि हामीहरू सबै आएर यो माथिल्लो घरको यो बाहुनहरू दुईजना दाजुभाइले आएर हातबाटोहरू खोसायो। त्यहाँदेखि म पनि खुट्टामा जिउ त्यहाँ आमा मार्यो भनेर भन्नु फेरि मेरो बुवाले ए कुट्नु हुँदैन अब यस्तो अबरालाई भनेर भन्यो। हो पनि है, अबरा मान्छे त मारिन्छ सक्यो, अब किन त्यसलाई कुट्ने छ भन्ने अरू सबैले गाउँले के भनेर त्यसमा थन्किन आयो भने फेरि पनि दाजु भएको मार्ला।
बाउलाई पनि बारम्बार मार्न प्रयास गरेको थियो अरे, खुकुरीहरू प्रहार।
बाउलाई पनि पहिला मारेकै हो, हात काटिएको हो। बाउलाई हात काटिँदा पनि छोरीले उपचार गरेर राम्रो भयो।
मारेकै हो, बच्चाले मारेको मारेको।
हजुर, यता आइदिनुहोस् न अगाडि। हजुर चाहिँ छिमेकी हजुर।
छिमेकी
यहाँको घटनाहरू सबै तपाईँले देख्नुभयो?
लास्टमा म घरमा पुगेँ, आएँ अनि यहाँ चिच्याउनु भयो यहाँको बहिनीहरूले, चिच्याउनु भयो। चिच्याएपछि के भएछ, गाडी लिएको मान्छे मारेछ कि भनेर आउँदा त भरे त यहाँ बङ हान्दै लगेको रहेछ।
है,
यत्रो चिरपटले हानेको आमालाई, चिरपटले टाउकोमा यस्तोमा भित्र पनि हानेको रहेछ,
आमालाई टाउकोमै हानेछ कि?
एउटा हड्डीले हिजो एक्सरे गर्दा एउटा हड्डी यहाँ भाँच्यो भएर भन्यो,
भित्र फुस्केको छ। अनि यहाँको बहिनीहरूले चिच्याएर सबै गाउँलाई रोएको, मारो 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 भनेर भन्यो।
गाउँै रुवाबासी बनाएको।
अनि आमै हामी त अनि हामी सबैजना रोएको नि हरियो निलो भइसक्नु भएको छ यहाँनिर।
त्यस्तो बुढी आमालाई मार्दाखेरिमा अब कसको चाहिँ मन थाम्छ हौ?
हामीलाई त भनौँ 69 वर्षको होला हौ, त्यस्तै भयो।
कति वर्षको हुनुहुन्थ्यो होला?
69 वर्षको भएको थियो। सानो
त्यो आमै त यस्तै छेउमै पो थियो त, तर कति छिटो निस्केर आएछ। कपडामा तेल झाल्नु लागि उसको नातिनीले भन्दाखेरिमा तेल झाल्नुमा कुन दिनबाट आएको रहेछ, देख्दा पनि देख्नु हामीले। हामी त उही त्यो के के बनाउँछ कसरी बनाउँछ उसैको ध्यानमा भयो। त्यहाँदेखि पो त यो पल्लो घरको माइली बुहारीले मान्छे मार्यो भनेर करायो। त्यहाँदेखि हामीहरू चिलाएर कुटेर आउँदाखेरिमा तिरपटले यसो गरेर हानिराखेको छ, मजा भान्डाइको हानिराखेको रहेछ। त्यहाँदेखि हामीहरू सबै आएर यो माथिल्लो घरको यो बाहुनहरू दुईजना दाजुभाइले आएर हातबाटोहरू खोसायो। त्यहाँदेखि म पनि खुट्टामा जिउ त्यहाँ आमा मार्यो भनेर भन्नु फेरि मेरो बुवाले ए कुट्नु हुँदैन अब यस्तो अबरालाई भनेर भन्यो। हो पनि है, अबरा मान्छे त मारिन्छ सक्यो, अब किन त्यसलाई कुट्ने पिट्ने छ भन्ने अरू सबैले गाउँले छोपेर त्यसलाई पुलिस बोलायौँ। पुलिस बोलाएर हामीले त्यहाँदेखि त्यसलाई उता बाटो भाग्छ है भनेर भाग्नु नदिएर पुलिस बोलाएर पठाइदियौँ। त्यहाँदेखि हामीले उपचारको लागि उसको नातिनी आयो, उसको नातिनी आएर हामी त उतातिर झुल भयो। नातिनीले सफारीमा उठाएर लगेर अस्पतालमा इमर्जेन्सी मङ्गलबारी पुर्याएछ। त्यसले अब उहाँ गएर हामी पनि गयौँ, फेरि म पनि गएको थिएँ।
त्यहाँ गयो अरे भन्नुभयो।
हामीहरू गएर हेऱ्यौँ, एक्सरे गर्दाखेरि यहाँनिर एउटा घाउ थियो ठुलो, त्यो ढुङ्गामा ठोकिएको रहेछ। त्यहाँबाट यहाँनिरको हड्डी एउटा भाँचेको देखायो एक्सरेमा। त्यो हेरिवरिकन माइला छोराले भएर भन्यो अब घर लाने लौ त भनेर घर लिएर उतातिर गयो, हामीहरू चाहिँ यतातिर गयौँ। त्यति नै हो।
तपाईँ चाहिँ प्रत्यक्षदर्शी होइन? तपाईँ चाहिँ प्रत्यक्ष देख्ने मान्छे, कुटेको देख्ने मान्छे।
म मात्रै होइन, थुप्रो छ अहिले। यी
अनि के हेर्दै बस्नु त्यत्रो धेरै कुट्दै रहेछन्?
थाहै पाइएन। त्यस्तै कुटिसक्ने बेला हामी त उहाँ झुलमा थियौँ, त्यो कराई सराई बनाएकोमा बसेर हेरिरहेको थियौँ। यतातिर आयो भन्ने पनि थाहा पनि थिएन हामीलाई।
जस्तै नै अङ्कल, योभन्दा अगाडि पनि झगडा हुन्थ्यो है आमा छोराको?
भइबस्थ्यो त्यो त झगडा भइबस्थ्यो। छोराको दिमाग अलिकति ठिक भएको ठिक थिएन। अरू त्यो छोरा केही नगर्ने, यसै बस्ने खाने, त्यो सुँगुरको मासु लिएर त्यो चुलामा अब यहाँ पकाउने खाने, सुँगुरको आन्द्रा खाने, पकाएर खाने, गर्थ्यो बस्थ्यो घुम्थ्यो।
छोरा चाहिँ के गर्थ्यो?
अरू कोही बेला त ऊ हाजिरा काम पनि गर्थ्यो त्यसले। फेरि अचानक फेरि त्यस्तै हुने।
खाने हो त्यो।
कति उमेरको लगभग छोरो चाहिँ?
म त भन्नु सक्दिनँ, त्यति झन्डै 40 लगभग झन्डै 40 समथिङ 40 होइन 38 त्यस्तै छ। त्यसको
आमा चाहिँ कति वर्षको अरे?
आमा चाहिँ त्यो पनि मलाई पत्ता भएन।
अनि यसो हेर्दाखेरि अन्दाजले
यसै अन्दाजले माने 60 60 61 61 62को उमेर भयो होला।
जस्तै नि अङ्कल, यो आमालाई त्यसरी मार्नुको कारण चाहिँ के होला तपाईँलाई के थाहा छ?
यो मारुको कारण भएर भनेको अब म के भन्नु छ र, अब हामीले देखेको त अब कान्छो छोरो अब अलिकति ऊ के भन्थे
जस्तै केही कारण त हुन्छ नि, के अरे आफ्नै आमाले 10 दावा दुध खुवाएर 9 महिना कोखमा राखेर उसलाई हुर्काएको हुन्छ
हुर्काएको हुन्छ कि
त्यसरी गर्नुको कारण चाहिँ के हुनसक्छ?
त्यो कारण माने यही जग्गाको अलिकति झमेलामा छोराले भन्थ्यो मेरो नाममा पास गरिदियो, दाजुहरूको लगेर गइसक्यो, जेठा दाजुको त छ, तर जेठा दाजुले म लिन्न, तिमीहरूले भाइहरू गरी खाऊ, मैले आफै गरी खान्छु भनेर उनले माग्दैन। माइला छोरा र कान्छो छोराको अब दुईजनामा अब बाउले चाहिँ बाउलाई पास गरिदियो, बाउ जमिन लु भनेर भन्थ्यो उसले, सुनेको चाहिँ है
भनेपछि जग्गाकै न्युमा।
जग्गा पास गरिदियो, मेरो नाममा पास गरिदियो भनेर भन्थ्यो, बाउले पास नगर्ने।
हजुर।
असल भनौँ भनेदेखि यो बाबुको गल्ती, बाउले नै उसको नाममा ला खाए खा फ्याँके फ्याँक त्यसै गर तेरो नाममा, अब मेरो त अब उहाँ छँदैछ, जिउनी पनि तल उनीहरूको छ बुढाबुढीको तल पनि छ जमिन, उहाँ छ उनीहरूको पुरै उहाँ छ, यता कान्छाको भएको हो। त्यसले गर्दाखेरिमा उसले माग्नु खोज्दाखेरिमा अब नलिने लिउँ त्यस्तै हुन्थ्यो, कचाङ बचाङ तेरो माइला छोरालाई पोस्याइस् भन्थ्यो, त्यही भन्थ्यो त्यसले, अरू
जग्गा नदिएकै कारण चाहिँ छोराले चाहिँ बारम्बार आमा बुवालाई चाहिँ कुट्ने पिट्ने टर्चर दिँदै गर्थ्यो होइन?
बारम्बार आमा बाउलाई त्यही त कुट्नु पिट्ने गर्थ्यो। अब त्यही जग्गा नै भएर भन्थ्यो, त्यही जग्गा नै मेरो मलाई दिनुहोस्, त्यही माइला छोरालाई हेर्छस् भनेर भन्थ्यो। सुनेको हामीले त्यति हो, अरू
अनि आमा त्यहाँ बस्नुहुँदाखेरि छोराले
आमा छोराको मायाले अब आमा आएर बस्थ्यो, आमाले कुटपिट गरेर खेतायो भनेर भन्थ्यो, छोरीको घर यहाँ माथि थियो, छोरीसँगै गएर बस्ने सुत्ने खाने उयो गर्ने, झन्डै तकरिबन 10-15 दिन जस्तो होला छोरीकै घरमा नै खाने बस्ने बेलुका दिनमा आएर छोराले खाएको भाँडाहरू सफा गरिदिने गर्ने, उसको लुगा धुलाएर सुकाइदिन्थ्यो आमाले।
आमाले यति साह्रो माया गर्ने छ।
आमाले छोराको माया यति साह्रो माया गर्ने। अब हिजो त्यत्रो कुटै खाएर गएर पनि म आफै लडेको भएर बताएछ, अब म आफै लडेको भएर बताएँ, हामी दुनियाँले हेरिराखेका छौँ र म आफै लडेको, किनभने छोरालाई झेलमा नहालोस्, कोही कारण बाधा नपरोस् भनेर त्यतिसम्म माया गर्ने उसको आमाले।
ए आमाले चाहिँ म आफै लडेको भनेर।
कस्तो कस्तो हतियारहरू प्रयोग गरेर रहेछ कुटपिट गर्दाखेरि?
हतियार थिएन, एउटा हतियार देख्यौँ न हामीले कसैले पनि, कुनै एउटा फरासको जान्छ त्यो पनि अब त्यो आराखानी हतियार थियो, राम्रो फिर्ताको हो, त्यही देखियो। म मात्रै होइन, बहुत मान्छे छ देख्नेहरू यहाँ।
ठिकै छ, अहिले हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ।
कस्तो अवस्थामा चाहिँ तपाईँहरू देख्नुभयो? कुट्दै गरेको हुनुहुन्थ्यो कि अथवा भनौँ भित्र हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो?
यहाँ देखेको, यहाँ घोप्टे पारेर धम्म धम साप कुट्दा पिटिराखेको
यहीँनिर होइन, यही ढुङ्गामा नि?
यहाँ चुराहरू फुटेको छ नि।
कुटेर आएर यहाँ खुन पुग्दैछ,
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ वृद्ध आमाको
यता कता खुन पनि छ। यही जग्गामा हो। उसको सुना पनि यहाँ कानको न के को सुना पनि हराएको छ। अरे
भित्रदेखि नै कुट्दै ल्याएको रहेछ नि।
भित्रदेखि कुट्दै लिएर आयो होला, आँखाले देखिएन, भगवान् जाने हामी नजाने। वहीँ भित्र कुटेर आमा भाग्यो होला, त्यतिखेर डन्ठा लिएर धम्मधम कुट्दै गरेको रहेछ। हामीहरू त्यतिखेर देखेर सबैले छोप्यौँ।
अङ्कल, यता आइसक्नु भएको छ मल्टिपल क्याम्पसमा।
हामी यति साह्रो माया
मल्टिपल क्याम्पसमा आउनु न।
हजुर, तपाईँ त यहीँ घर छिमेकी छेउमै होइन? आमा चाहिँ त्योभन्दा अगाडि घरमा बस्नुहुन्न थियो, अरू ठाउँ नै छोराहरूकोमा छोरीहरूकोमा गएर।
बस्थ्यो, पहिला पहिला बस्थ्यो। छोरा अलिकति ठन्डा हुँदाखेरिमा यहीँ बस्ने, छोरा अलिकति धनाङबाट अलिकति बौला जस्तो हो भने निस्केर छोरी घरमा गएर बस्ने।
हिजो त अब हामीले सुन्दाखेरि हिजो त यसो आफ्नो छोराले के खायो के खाएन भनेर यसो हेर्न आएको भन्ने खालको थियो होइन। त्यो दिन त्योभन्दा अगाडि चाहिँ हुनुहुन्न थियो यहाँनिर। हिजो चाहिँ सका बेलुकाखेरि कतिखेर आउनुभयो त्यसपछि त्यतिखेरै चाहिँ
आउँथ्यो जान्थ्यो। तकरिबन 4:30 बजी जस्तो थियो होला, दिउँसै कुरा हो, 4:30 बजी 5 बजेतिर होला।
दिउँसै।
त्यो टाइममा घडी हेरिएन, त्यस्तै भयो। र यहाँ लडाएको भनेको त्यस्तै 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 हुँदै गयो। अब।
हामीले भन्नु त अब देखेको जानेको चिनेको देखेकोमा नराम्रो गरी बस्यो। उसको छोराको दिमाग पनि बिहिबारै भए उसको अलि जस्तो लाग्यो।
त्यतिखेर पनि मादक पदार्थ सेवन गरेको थियो त्यतिखेर?
खै त्यो थाहा छैन हामीले, त्यो सेवन गरे गरेन थाहा भएन हामीलाई।
यहाँ छोरा एक्लै बस्नुहुन्छ यहाँ चाहिँ बस्छ।
त्यहाँ भड्याङ भड्याङ गरेर हल्ला गऱ्यो, के गर्यो भने आमा जाइहाल्छ, नबस्ने एक्लै बस्यो।
एक्लै।
बिहे गरेको थिएन?
बिहे त अब उसले दुई बिहा गरेर छोडेको।
भनेपछि बेबना छोराछोरी चाहिँ थिएन र त्यो बेला?
छैन, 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 केही छैन, कुनै पनि भएन।
भएन। हस् त यहाँले आफूले जानेको कुराहरू होइन भन्नुभएको छ। नाम?
मेरो बागवर्ण राई,
बाघभण्डार राई।
बागवर्ण राई।
जस दिन
बाघ वर्ण।